नमस्ते साथीहरू, आज फेरि मेरो बिदा परेको छ र हिजो अस्ति एकदम घमाइलो हुने ठाउँ आज पानी परिरहेको छ। पानी फुल फुल परिरहेको छ। म चाहिँ आज खासमा यो बाहिर धेरै खाएर अलि पैसा बचाउन गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ घरमै राइस कुकर किनेर लिएर आऊँ भन्ने सोचले चाहिँ जान लागेको। यहाँ हेर्नु त समुद्रमा पुरा पानी पर्दैछ। लगभग 11 किलोमिटर छ भने लगभग 25 मिनट जति लाग्छ मलाई त्यो पसलमा पुग्नलाई चाहिँ। अनि आज किन्न भ्याएन भने फेरि अर्को बिदा आउनलाई एकदम समय लाग्छ। अनि त्यस्तै हो कि अब यो जापानमा काम 12 बजे सकिन्छ अनि घरमा के पनि हुन्न कि खानालाई, अनि कहिले भोकै सुत्नु परेको हुन्छ, अनि कहिले चाहिँ म्याकडोनल्ड दौडिनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ पैसा बचेन बाहिर खाएर। बाहिर दुई तिन छाक दुई तिनचोटि खान गएको पैसाले अब राइस कुकर नै आउने भएपछि आज चाहिँ राइस कुकर जसरी नि किन्नुपर्ने छ मेरो। पानी परिरहेको छ। अब यो यस्तो बेलामा पनि बाइक चलाउने म मात्रै हो क्या हो। यसमा रेनकोट लगाएको छु टक्क लगाएर। यहाँ रेनकोट अब नेपालबाट उठाएर ल्याएर आएको रेनकोट यो लगभग कति 200-300 रुपियाँ पऱ्यो होला। अब यही रेनकोट लगाएर जाँदैछु। अब के गर्ने साथीहरू, रेनकोट किन्न सकेको छैन एउटा। अब भिडियो एडिट गर्नुपर्ने लगभग धेरै बाँकी छ स्टक, एडिट पनि गर्न सकेको छैन। आजकल सिजन चलिरहेको छ, गर्मी मौसम भएको कारणले गर्दाखेरि चाहिँ होटेलमा मान्छेहरू कस्टमरहरू बढी छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले बिजी बिजी चलिरहेको छ। अब यो बिजी चाहिँ अब लगभग 8-9 महिनै चल्छ। अप्रिल महिनादेखि चाहिँ बिजी हुन थाल्छ अनि त्यस्तै अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्मै चल्छ के। जाडो मौसममा चाहिँ लगभग कम हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ सासै फेर्न फुर्सद छैन। अब यो सास फेर्ने फुर्सद भएको बेलामा नि यस्तो पानी पर्छ, के गर्ने अब। लाइफ बिजी छ, पढौँ भन्दाखेरि पनि जाँगर चल्दैन, शरीर नै थकिरहेको हुन्छ कामले गर्दाखेरि। अनि कतिखेर पल्ट्यौँ हुन्छ। अब पढ्ने त त्यस्तै कुरा हो। अब जापान आएरै पढ्छु, जापान आएरै टाइम हुन्छ मसँग, नेपालमा होइन। अब जापान गएपछि चाहिँ जापानिज ल्याङ्ग्वेज बढ्छ भन्ने सोच छ भने चाहिँ अब यो हाम्रो कहानीले चाहिँ तपाईँहरूलाई चाहिँ अब एउटा सिख दिन्छ। मलाई पनि नेपालमा हुँदाखेरि लाग्थ्यो कि अब नेपालमा भएपछि भाषै बन्दैन, जापान गइसकेपछि चाहिँ जापानिजहरूसँग बोलेर पढेर होइन त्यसपछि मात्र भाषा बन्ने हो भन्ने सोच्थेँ। लास्टमा चाहिँ म गलत रहेछु, पढिसकेपछि मात्रै बुझिन्छ भन्छ नि, त्यस्तै भयो कि। सिनियरहरूले पनि भन्थे होइन, पहिला राम्रो भाषा बनाऊ, राम्रो भाषा बनिसकेपछि चाहिँ जापानमा धेरै स्कोप छ भनेर भन्थे। तर मैले खासै पत्याएन, कसैले पनि पत्याउँदैन कि नेपालमै हुँदाखेरि पढ भन्दाखेरि चाहिँ पुरा कहानी जस्तो लाग्छ, अनि यहाँ आइसकेपछि मात्र थाहा हुन्छ क्या। त्यही भएर चाहिँ साथीहरू मेहनत गरेर पढ्ने र जापानिज खर्र बोल्ने, मेरो लेभल हाम्रो लेभलभन्दा पनि राम्रो जापानिज भाषा बोल्न सक्ने नेपालीहरू नेपालमै छन् कि अझै उनीहरूले नै जापानमा आउन सकिरहेको छैन होइन, उनीहरू नै सकिरहेको छैन। तर हामी भनेको त जापान छिरिसक्यो, अलि लकी नै हो होइन, लकी भयौँ भनौँ न। तर राम्रो जापानिज भाषा बोल्न सक्नेहरू पनि अझै नेपालमै ट्राई गर्दैछन् कि। त्यही भएर चाहिँ आफूभित्र जापानभित्र पसिसकेपछि चाहिँ अब कसरी हुन्छ, आफ्नो स्किल बढाउनेतिर हुन्छ कि होइन, भाषाको स्किल बढाउनेतिर हुन्छ कि होइन, अब फाइनेन्सियल ब्याकग्राउन्ड, एजुकेसनल ब्याकग्राउन्ड कसरी सकिन्छ, आफूले आफूलाई चाहिँ प्रगति गर्दै गर्दै जानुपर्छ। यो ठाउँ चाहिँ अलि गनाउँछ कि, किनकि यहाँ बङ्गुर फार्महरू पनि छ। यो बङ्गुरहरूलाई खुवाउनलाई चाहिँ त्यो हाम्रो होटेलमा फाल्छ नि खानेहरू, खानेकुराहरू, त्यस्तोहरू सबै यहाँ बङ्गुर फार्मतिरै मान्छेहरूले चाहिँ लिन आउँछ, उनीहरूलाई अब खानपिन त्यतैबाट सप्लाई भइहाल्यो। यहाँ चाहिँ अलि फार्म फार्म गनाउँछ कि यो साइडतिर चाहिँ, यो गाउँको एउटा अनुभव पनि हुन्छ, रमाइलो छ यो ठाउँ चाहिँ। मलाई चाहिँ यस्तो यस्तै ठाउँ चाहिँ मनपर्छ कि यो भिडभाड सहर टिटिट र पापाप भन्दा होइन, यस्तै यस्तै ठाउँ चाहिँ रमाइलो लाग्छ। खोला पनि सफा सफा छ। दुई तिनवटा टायर खसेको चाहिँ देखाएको छ, खसेको कि खसालेको चाहिँ थाहा भएन मलाई। अब लगभग म अस्ति गएको बाटोभन्दा चाहिँ छुट्टै बाटो हो यो। नयाँ बाटो पनि ट्राई गरेर हेरौँ। लगभग अझ 16 मिनट बाँकी छ। क्यामेरा पनि रेकर्ड भइरहेको छ। लेन्स अलि फोहोर भइसकेछ, लेन्स अलि फोहोर भइसकेछ। के गर्ने साथीहरू, कहिले पानीले धोका दिन्छ, कहिले क्यामेराले धोका दिन्छ होइन। यस्तो त चलिरहन्छ जिन्दगीमा। अब ओर्लिएर क्यामेरा सफा गर्न पनि भ्याइन्न। अनि अर्को कुरा, यो जापानको रोडमा चाहिँ हरन हुन्छ नि, नेपालमा टिटिट र पापाप गरेछ, काहीँ न नासाको यो रकेट नै उडाउनु पर्ने जस्तो होइन, पुरा हतार छन् नेपालको मान्छेहरूलाई। अब यहाँनिर हरन नै सुन्दैन कि अब बजेको, कहिले काहीँ अक्कल झुक्कलमा बजाए पनि टिट त्यो थिचिराख्दैन कि, टिट गऱ्यो होइन, त्यो ध्यान आकर्षण गर्नको लागि। त्यसपछि सक्यो कि। अब यहाँ नेपाल जस्तै पुरा टिट टिट र पा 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 र टिट टिट चाहिँ गर्दैन हौ। पानी रोक्यो साथीहरू, मैले रेनकोट लगाएको छु। ऊ जापानको चिहान हेर्नु, घर जस्तो छ कि चिहान यो। त्यो चिहानको लागि नै लगभग 3-4 करोड लिन्छ कि। अब जापानिज 3-4 करोड भनेको नेपालमा त्यस्तो खासै फरक त हुन्न, लगभग 2,80-90 हजार, ए 2 करोड 80-90 लाख जति पर्न जान्छ। लगभग सेम सेम हो कि प्राइस चाहिँ। 3 करोड पर्न जान्छ कि। अब नेपालमा 3 करोडले त एकदम भव्य महलै बन्छ हौ, घर बनाएर पनि गाडी पनि लिन भ्याइन्छ हौ त्यो 3 करोडले त। यहाँ त चिहानकै 3 करोड हौ। यहाँ चाहिँ के रहेछ, कस्तो घाटाघुटुक ठाउँ हो कि यो बाटो पनि। यहाँ जग्गा खाली रहेछ साथीहरू, किन्ने हो भने सम्पर्क गर्नु है। यता यता पनि खाली छ जग्गा, ऊ यहाँ पनि जग्गा खाली छ। यहाँ पनि एउटा के हो यो, यो गाउँ गाउँ एरिया चाहिँ एकदम रमाइलो के। यहाँबाट लेफ्ट लाग्नु छ। ओहो, पुरा समुद्र देखिँदो रहेछ त यहाँबाट। जापान घुमाउँ साथीहरू, जापान घुमाउँ। अब के गर्ने त, आफू पनि घुम्ने अरूलाई पनि घुमाउने। बाटो हेर्नु नि यहाँ, रमाइलो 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 रमाइलो। ओहो, यस्तो बाटो हो नि त रमाइलो हुने भनेको। अझ यहाँ बिचमा खोला भएको भए यता साइडतिर, ओहो साइडतिर खोला, यता साइडतिर पहाड। यो चाहिँ के पोर्ट एरिया हो कि, अब पोर्ट एरिया जस्तो छ। लगभग पुग्न पुग्न लाग्यौँ हामी सेकेन्ड ह्यान्ड सपमा। लगभग 950 मिटर छ। यो ठाउँको नाम हो उरुमासी। सी भनेको चाहिँ सिटी, नगर भन्ने टाइपको। अब यहाँ चाहिँ ठुलो ठुलो मार्टहरू त्यस्तो त्यस्तो टाइपहरूको चाहिँ हुन्छ। यसो बाटो छोडिदिन्छ त नि। आज चाहिँ एकदम प्याक रहेछ, के हो यो?
मलाई गर्मी भयो साथीहरू, गर्मी भयो। रेनकोट लगाएर नि चोक्कर बनाइदियो यार यो पानीले त मलाई। म चाहिँ यो सेकेन्ड स्ट्रिट भन्ने ठाउँमा आएँ। अब भित्र के के सामान छ टक्क हेर्नु पर्यो। अब यहाँ किबोर्ड सिबोर्ड अब सेकेन्ड ह्यान्डमा छ। त्यसपछि क्यामेराको आइटम्सहरू, त्यसपछि यता चाहिँ स्पिकर सिस्पिकर, यो जेबिएलको स्पिकर लगभग 14,000मा छ। त्यसपछि एसएसडी 250 जिबीको टाइप सी केस हो, यो लगभग 6,500 छ। त्यसपछि सोनीको 24,000। म हेर्न आएको चाहिँ राइस कुकर हो। राइस कुकर चाहिँ लगभग यस्तो यस्तो खालमा छ, लगभग 4,290 छ। प्रेसर कुकर के हो? प्रेसर कुकर, प्रेसर कुकर रहेछ। ओहो, 8,600 छ। यो यत्रो सानोको पनि 6,490 छ। यो त ठुलो चाहिँदैन, यो पनि ठिक छ एकजनाको लागि। अनि त्यसपछि 5,400 रुपियाँ, यो 4,300 रुपियाँ, यो 5,400। यो सानोले ठिक छ। यो पनि डिजाइन एन्ड स्टाइल लगभग यो त भारी भारी छ कि यो के हो यो थाहा भएन मलाई। प्रेसर कुकर इलेक्ट्रिक भनेको छ। अब यो इलेक्ट्रिक प्रेसर कुकर लगभग यो यस्तो छ, यसको प्राइस चाहिँ लगभग 5,400 छ। त्यसपछि यो यस्तो छ भित्र चाहिँ लगभग एकजनालाई त पुग्छ होइन, टक्क यति छ। यो चाहिँ मन पर्यो मलाई। प्राइस चाहिँ लगभग 5,400 छ। अब जहिले बाहिर खानुभन्दा अब यो ठिक हुन्छ होला सायद। यो राम्रै लाग्यो मलाई, चिटिक्क चिटिक्क छ। 3.5, 3.1 मिलिमिटर के हो यो चाहिँ उठाउनु पर्ला, यो चाहिँ उठाउनु पर्ला। तर होइन, यो चाहिँ मन पर्यो मलाई। यो गोलो सोलो भन्दा चाहिँ यस्तै मनपर्छ मलाई। यो र यो मध्येमा चाहिँ यो मन पर्यो मलाई, तर यो महँगो रहेछ योभन्दा, ठिकै छ। यो प्रेसर कुकर सेसर कुकर मलाई थाहा भएन, इलेक्ट्रिक प्रेसर कुकर रहेछ। त्यसपछि अर्को भनेको यो पनि इलेक्ट्रिक प्रेसर कुकरै होला। यो के हो थाहा भएन, यो यस्तो यस्तो थाहा भएन यो के हो। यो पनि ठुलो हो, यो दुई तिनजनासम्मलाई चाहिँ हुन्छ होला। यो कसरी खोल्छ यसले? ए तरकारी सरकारीहरू पनि बनाउनु मिल्दो रहेछ, स्टिम गरौँ भनौँ न। त्यसपछि यो अलिक ठुलै छ, प्राइस पनि ठुलै रहेछ, लगभग 10,000 छ यसको। 9,790 भनेको चाहिँ 10,000 भनौँ न। र अब यसको त छुँदै नछौँ, करेन्ट लगाइसक्यो मलाई छोड्ने बित्तिकै, किनकि यहाँ 22,000 छ नि त, यहाँ 18,000 छ। अब हेरेर मात्रै हुन्न। अब यो ठुलो लगभग फ्यामिलीलाई हुने गरी चाहिँ टक्क रहेछ। यहाँ चाहिँ बच्चाहरूलाई हुने गरी यो खेलौनाहरू पनि छ, यो ट्रान्सफर्मर के के हो। तर यो प्राइस हेर्नु यहाँ 45,000 छ कि, 45,000, 44,000 भनौँ न, जस मिलाएर चाहिँ 45,000। यो साउन्ड ऊ छ, स्कारलेटको लगभग 17,000 छ। त्यसपछि यो माइक साइकहरू पनि छ यहाँ, यो स्पिकर भयो। त्यसपछि यो किबोर्ड सिबोर्ड के छ, किबोर्ड सिबोर्ड पियानो सानो, ल हेर्नु न यहाँ 15,000मा यस्तो छ, 15,000, 1,500, 1,500मा किबोर्ड। यो बन्दुक सन्दुकहरू पनि चाहियो भने यहाँ हो, तर खेलाउन है फेरि। यो पिस्तोल सेस्तोलहरू छन्, के के हो खेलौनाहरू छ क्या, टन्न खेलौनाहरू छ। यो फ्रिजहरू पनि छ, लगभग 25,000 छ यसको। फ्रिज राम्रै छ। त्यसो यो कप सपहरूको पनि छ टक्क। देखाउने ठाउँ चाहिँ धेरै छ, तर कस्तो हुने अब देखाउनलाई अप्ठ्यारो हुन्छ नि त। ओके, यता चाहिँ सेकेन्ड ह्यान्ड सप हो। यो सेकेन्ड ह्यान्ड भन्दा नि यो फर्स्ट ह्यान्ड जस्तै हुन्छ कि। अब यो हेर्नु न, अब सेकेन्ड ह्यान्ड भनेर सुहाउँछ त्यसलाई, सेकेन्ड ह्यान्ड हो। यो के हो लेडिजको, यो के टाटे फाटे लुगा लगाउँछन् कि यिनीहरू पनि। यो यस्तो राम्रो राम्रो छ कि, यो पैसा पनि राम्रै छ, लगभग 15,000 छ। मिलिट्री पिकअप, मिलिट्री टाइपको यो जुत्ता पनि राम्रो राम्रो छ, तर मलाई यसको बारेमा चाहिँ थाहा छैन। मलाई जुत्ता सुत्ता ब्याग, यो प्यान्ट स्यान्ट बारेमा चाहिँ थाहा छैन। त्यसपछि यहाँ छ जी सकको घडीहरू छ। जी सकको यो लगभग 8-9 हजार छ, 9,000 प्राइसमा घडी। फेरि डुप्लिकेट सुप्लिकेट कपी सपी चाहिँ हुन्न, ओरिजिनलै हो है फेरि। अब यो बच्चा सच्चाहरूलाई के लानु छ भने यहाँ छ 1400 1500। यो गाडी साडीहरू छ। यो के हो यो मर्सिडिज हो कि के हो यो? बेन्जै रहेछ, बेन्ज गाडी रहेछ यहाँ 2500 रुपियाँमा रहेछ बेन्ज गाडी। कसैलाई चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला। कन्भर्स स्टाइल जुत्ता पनि छ सेकेन्ड ह्यान्डमा। कन्भर्स 30-3700 छ। कन्भर्स मेड इन कता हो यो? Made in Indonesia, made in Indonesia हो। त्यसपछि ओहो 9,000 रुपियाँ छ यसको, 9,000। यो पनि इन्डोनेसियन हो। अब यहाँ ह्यान्डमेड स्टाइलको यो के बोराको ब्याग हो या हो, यो राम्रो राम्रो ब्याग रहेछ यो। यसको बारेमा चाहिँ मलाई थाहा भएन होइन। यो चिटिक्क ब्याग रहेछ, यो 300-400 रुपियाँमा यस्तो ब्याग रहेछ। अब देखेपछि पठाऊ भनिहाल्छ होइन, त्यही भएर नदेखाऊँ। हेर्नु यो चाहिँ कार्टुन क्यारेक्टरहरू 5,000 5,000, 33,000, 9,000, 18,000, 5,500, यो नि 17,500 हो। ठ्याक्कै भन्दा बन्डाई स्प्रिट हो, ओरिजिनल हुन्छ नि कम्पनीकै। ट्याक्क यो छ। त्यसपछि मैले चिन्दिनँ यो क्यारेक्टर स्यारेक्टर के के हो। यहाँ म्याकबुक एयर M1 चिपको 55,000 छ। यो चाहिँ एप्पलको i3, यो त काम छैन, नहेरे पनि हुन्छ। यो 500 जिबीको रहेछ। त्यसपछि अरू छ यो म्याक एप्पलको 16 जिबी ऱ्याम छ, M3 रहेछ, 1 43। क्या स्लिम छ कि या। त्यसपछि यो चाहिँ म्याक मिनी रहेछ, M1 चिपको 500 जिबी 35,000मा। अब मैले छानेको भनेको चाहिँ यो वाला हो, यो वाला चाहिँ टिप्छु म। ए यो के रहेछ यो फेरि? अरे यो पनि हुन्छ त है, तर के 4,000 तिरेर सानोवाला लिएर। ए यो पनि राम्रो रहेछ, तर प्राइस पनि राम्रै रहेछ। एकछिन हेरौँ न, सार्पको, सार्प हो। यो चाहिँ नयाँ रहेछ कि क्या हो? राम्रै रहेछ त यार, यो राम्रै छ होइन। यो कि त्यसमा अल्झेँ म त यार, यसमा कि यसमा कि यो दुइटामा, यसमा अझ 1000 रुपियाँ बढी रहेछ। म चाहिँ यही लिन्छु साथीहरू। अब ठिकै छ यो, ठिकै लाग्यो मलाई चाहिँ। अब प्राइस पनि ठिकै ठिकै छ। 2 बजेर 57, यो टाइम पनि छ नि त, त्यही भएर यही लिउँ कि भनेर सोचेँ मैले। ल साथीहरू, मैले चाहिँ यो राइस कुकर किनेँ होइन, 5,400 पर्न गयो, 5,400 पर्न गयो। अब राइस कुकर मात्रै किनेर त खाना खान मिल्न होइन, त्यही भएर चामल पनि त लिनु पर्यो। चामल लिनलाई फेरि अब कति सकिने भयो त्यो चाहिँ पछि नै थाहा हुन्छ होइन। यो यसरी छिर्छै छिर्दैन, यहाँनिर टक्क लगाएर छिरेन भने त यहाँ अगाडि नै झुन्ड्याएर लानुपर्ने हुन्छ। Let's see. अट्यो साथीहरू, अट्यो। यसलाई यसरी लक गरेर त्यसपछि अब हामी हिँड्छौँ आफ्नो गन्तव्य स्थलमा। ओके।